नमस्कार आदरणीय दर्शक महानुभावहरू, फाल्गुनको महिना कालपुरुषको सातौं अनि तुला राशि, जसलाई तुला भन्दाखेरि हामीले बुझ्न सक्दछौँ तराजु, सबैलाई एउटा समान व्यवहार अथवा समान दृष्टिले हेर्ने एउटा संयम राशि, एउटा सरल राशि अनि एउटा व्यापारिक राशि अनि चतुर्बुद्धि भएको राशिको रूपमा पनि तुला राशिलाई लिइने गर्दछ। र फाल्गुनको महिना कस्तो रहने गर्दछ त तुला राशि भएका व्यक्तिहरूलाई सूर्यको गोचरीय फल अनि मासिक राशिफलहरू कस्तो रहने गर्दछ त, यिनै विषयहरूमा सुरुदेखि म अन्तिमसम्म चर्चा गर्नेछु मित्रवर्गहरू। त्यसै कारणले गर्दा यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र तपाईँले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव आफ्नो अमूल्य कमेन्ट पनि गर्न नभुल्नुहोला। र यदि तुला राशिको प्रस्तुतिमा यदि तपाईँलाई मन नपरेको कुरा या यदि तपाईँलाई कुनै लागेको छ भने तपाईँले अवश्यमेव कमेन्ट गर्न नभुल्नुहोला र तपाईँको एउटा राय सुझाव सल्लाहहरूलाई पनि एउटा राम्रो मार्गनिर्देशन भने अवश्यमेव प्रदान गर्नेछौँ। र त्यही उद्देश्यले नै हामी यो सञ्जालको माध्यमद्वारा हामी फिजी पनि रहेका छौँ र केही गरिरहेका छौँ र कुनै बाटो नपाएका व्यक्तिहरूलाई हामीले बाटो देखाइदिने काम हो, हामीले देखाउँदै जाने गर्दछौँ। यदि भनेका कुराहरूलाई आत्मसात गरेर यदि तपाईँ अगाडि बढ्नुभयो, ग्रह सुस्ती शान्ति आदि इत्यादि कार्यहरूलाई गर्नुभयो भने तपाईँको जीवन नै सप्रिने हो। र हामीलाई त केही हुँदैन, हामीले ज्ञान बाँडे पुण्य मिल्छ जसरी एउटा भनाइ छ नि, हो त्यही आधारलाई यदि आत्मसात गरेर गुरुका वाणीहरू र सरस्वतीको कृपाले भ्याएसम्म र आफ्नो अध्ययनले भ्याएसम्म जो जति ज्ञान हो तपाईँलाई हामीले प्रस्तुत अनि प्रस्फुटन गर्नेछौँ। र हामीलाई त केही पनि हुँदैन र लाभ भने तपाईँले उठाउन सक्नुहुन्छ। कुन क्षेत्र राम्रो, के गर्दा राम्रो, हुन त हरेक व्यक्तिहरूमा प्रकृतिले हरेक गुणहरू दिएको हुने गर्दछ। सबैमा एउटै स्वभाव, सबैमा एउटै सरल स्वभाव हुन्छ भन्न पनि सकिँदैन, कसैमा कठोर स्वभाव पनि हुन सक्दछ। र एउटा कठोरभन्दा कठोर स्वभावलाई पनि पगाल्न सक्ने एउटा शक्ति अनि सामर्थ्य पनि जुन कुनै व्यक्तिहरूमा रहन सक्दछ। हो त्यसै कारणले गर्दा मैले बोल्दै गर्दाखेरि कस्तो हिसाबले बोलिरहेको छु, मैले कस्तो गरेर भिडियोलाई बनाउँदै गर्दाखेरि अलिकति अझै राम्रो अनि उत्कृष्ट बन्दथ्यो र यसमा समेटिएका विषयवस्तुहरूभन्दा अझै केही फरक विषयहरूलाई पनि समेट्दा तपाईँले कस्तो लाग्दछ अवश्य कमेन्ट गर्नुहोला। किनकि हामी सिक्दै गरेका छौँ, हामी सबै कुराहरूमा पुख्त छैनौँ। हामीलाई पढाउने गुरु त विशेष गरेर हामीभन्दा भनौँ उहाँ पनि एउटा पूर्ण रूपमा ज्ञान प्राप्त गर्न सक्नुभएको छैन भने हामी कहाँबाट पूर्ण ज्ञानी बन्न सक्दछौँ त? पुरै ज्ञान छैन, तैपनि एउटा हामीले जुन भ्रमित भएर बाटो नपाएको व्यक्तिलाई हामीले एउटा बाटो दिने काम भने अवश्यमेव गरिरहेका छौँ। र तपाईँले पनि आत्मसात यी दिएका टिप्सहरू मैले स्वयं व्यक्तिले आफ्नो मनोभावद्वारा दिएको होइन, शास्त्रमा वर्णित गरिएका छन्। बृहत ज्योतिषसारलाई पल्टाएर हेर्नुहोला, त्यसमा पनि यसको विशेष गरेर ग्रहको द्वादश भावहरूमा परिवर्तित फल के कस्तो रहेको छ मैले त्यसैले आधार मानेर बनाएको छु। यदि तपाईँले कुनै मिथ्या जस्तो लाग्दछ, हुन्छ मैले वर्णन गर्दै जाँदाखेरि केही कुराहरू फरक पर्न सक्दछ अथवा राम्रो भनेको ठाउँमा म राम्रोलाई बढाइदिन्छु, नराम्रो भनेको ठाउँमा अलिकति केहीलाई बढाउन चाहदिनँ, किनकि नराम्रो सुन्दाखेरि हरेक व्यक्तिहरूको मनोभाव अनि परिस्थितिहरू बिग्रन जान्छ। तर यो क्षेत्रहरूमा के नराम्रो हुन सक्छ, सावधानी अपनाउनु होला भनेर म तपाईँहरूलाई एउटा सही मार्ग निर्देशन पनि अवश्य नै गर्दछु। त्यसै कारणले गर्दा कुनै व्यक्तिहरूले तपाईँको राम्रै राम्रो छ भनेर भनिरहेको छ र तपाईँको जीवनहरूमा राम्रो फल प्राप्त गर्नै भएको छैन, त्यो राम्रो भनेकोले केही तपाईँलाई प्रभाव पर्यो त? अवश्यमेव पर्दैन। त्यसै कारणले गर्दा र केही राशिफल यस्तो पनि हुन्छ, म अन्य गोप्य कुराहरू पनि म तपाईँलाई बताउँदै जान्छु। र एउटा जुन राशिफल भन्नेको कुरा एउटा यस्तो हो कि यदि तपाईँले ज्योतिषीले अथवा जो नामाकरण गर्दाखेरि जो गुरुजीले अथवा ज्योतिषीले राखेको यदि नामबाट जुन नाम अक्षर छ त्यसैबाट यदि राशि हेर्नुभएको हो भने तपाईँलाई कुनै पनि फलहरूमा घटबट हुँदैन। यदि तपाईँले मनोमानित हिसाबले नाम राखिएको छ र त्यही मनोमानित राशि हेर्नुहुन्छ भने तपाईँको फल कहाँबाट घटित हुन सक्दछ त मित्रवर्गहरू? कदापि पनि हुन सक्दैन। र किनकि जसरी एउटा समय कुनै पनि मुहूर्त अथवा कुनै पनि कार्य गर्नको लागि समय शुद्धि हुन आवश्यक हुने गर्दछ र त्यस्तै गरेर यहाँबाट पनि यो सूक्ष्म जुन भविष्यवाणी मिल्नको लागि पनि त्यहाँको सूक्ष्म विवरणहरू पनि सही हुन आवश्यक रहने गर्दछ। तब मात्रै तपाईँलाई यहाँ भनेका कुराहरू, यो गोचरमा भएका कुराहरू पनि विशेष गरेर फलदायी बन्नेछन् मित्रवर्गहरू। धेरै ढिला भयो, म तपाईँलाई अब तुला राशि विशेष प्रस्तुतितिर नै म अगाडि लिँदै जानेछु। र दैन्यम अर्थनाश भन्ने फल रहेको छ। यो मैले त कपोकल्पित त होइन, यसमा बताइएको छ कि सूर्यनारायण कुनै पनि राशिको पाँचौं भावमा परिभ्रमण गर्दाखेरि दैन्यम अर्थनाश भन्ने फल प्राप्ति हुन्छ भनेर भनिएको छ। अथवा अर्थनाश हरेक क्षेत्रहरूबाट अर्थनाश हुने गर्दछ।
कुनै आफ्नो शोकको कारणले गर्दा भनौँ न राम्रा राम्रा झिलिमिली बजारमा आएका वस्तुहरूलाई खरिदेर पनि धन नासिनु, आफ्नो आवश्यकताभन्दा धेरै खर्च गर्नु अथवा पारिवारिक अथवा परिवारको खुसीभन्दा यदि बाहिर जानु पनि त्यो तपाईँको निमित्त धन नाशको स्थिति नै हो। र दोस्रो कुरा के रहेको छ भनेपछि जुन स्त्रीको कारणले गर्दा धन नासिने कुरा भने यो कलियुगमा विशेष गरेर बढिरहेको छ। हो मिठा मिठा पहिले बातहरू हुन्छन् भन्दै गर्दा मलाई यो आवश्यक छ यति पैसा पठाइदियो भनौँ, अर्कोले यति पैसा पठाइदियो भनौँ, साथसाथै अब सम्बन्ध तोडिँदै जान्छ र आफ्नो पैसा पनि सकियो, आफ्नो दाजुभाइहरूको सम्बन्ध पनि बिग्रियो, मातापिताको पनि सम्बन्ध बिग्रियो। अनि त्यसै कारणले गर्दा भने तुला राशि भएका महानुभावहरूको लागि पनि फाल्गुनको महिना भने त्यति उत्तम अनि लाभदायक स्थितिहरू अवश्यमेव देखिएको छैन। विशेष गरेर सावधानी रहनुहोला फाल्गुनको महिनाहरूमा भने अर्थनाश हरेक क्षेत्रहरूमा आर्थिक चुनौतीहरू, आर्थिक समस्याहरू भने तपाईँको जीवनहरूमा प्राप्ति नहोलान् पनि भनेर भन्न सकिँदैन। यो जुन सूर्यनारायणले भने तपाईँमाथि कृपा प्राप्ति गर्ने योगहरू भने बनिरहेको छैन मित्रवर्गहरू। र साथसाथै अर्को कुरा के रहेको छ भने जुन तुला राशि भएका महानुभावहरू अनि मित्रवर्गको लागि पाँचौं भावमा बसेका शनि ग्रहले अलिकति शारीरिक तनावहरू, शारीरिक पीडाहरू भने अवश्यमेव जीवनहरूमा प्रदान गर्नेछन् र शरीरहरूमा रोगको उत्पत्ति अथवा रोगको वृद्धि नहोला पनि भनेर भन्न सकिँदैन जुन तुला राशि भएका महानुभावहरूको लागि फाल्गुनको महिना। र साथसाथै शनि र सूर्य ग्रहको युति सम्बन्ध जसको कारणले गर्दा एउटा आरोपित योगहरू पनि भनेर बन्दछ अथवा केही नराम्रो आरोपहरू लाग्ने, चोरीको आरोपहरू अथवा केही धनहरू नासिने अथवा आफ्नो केही वस्तुहरू हराउने, गुम्ने स्थिति पनि नहोला पनि भनेर भन्न सकिँदैन। त्यसै कारणले गर्दा विशेष गरेर सचेत अनि सावधानी अवश्यमेव बन्नुहोला मित्रवर्गहरू। जुन तुला राशि भएका व्यक्तिहरूले जुन तेस्रो राशिमा परिभ्रमण गर्दैछन् र त्यसै कारणले गर्दा र साथसाथै अर्को कुरा के रहेको छ भने तुला राशि भएका महानुभावहरूको लागि जुन पाँचौं भावमा भन्दा छैटौं भावमा शुक्र, राहु र बुध ग्रह गएर बसेका छन्। शुक्र ग्रहले भने भोगी बनाउने गर्दछ। शुक्र ग्रहले भोगी र राहु ग्रहले भने शत्रुहरूबाट पीडा दिने अथवा अदृश्य रूपमा शरीरहरूमा देखिने पीडा, शरीरहरूमा देखिने रोगहरूको पनि शिकार बन्ने गर्दछ भने जुन बुध ग्रहले हाम्रो चर्म अथवा छालाहरूसँग सम्बन्धित केही प्रकारका समस्याहरू, खटिराहरू आउने, घाउहरू हुने जस्ता विविध कुरा तपाईँमाथि ननिम्तिएला पनि भनेर भन्न सकिँदैन। विशेष गरेर सावधानी रहनुहोला। जुन अष्टम स्थानमा कुनै पनि जुन सातौं आठौं स्थानमा गएर बृहस्पति ग्रह गएर बसेको छ, क्षणिक रूपमा प्राप्ति गरेको धनहरू नासिने योग बन्दैछ। आठौं स्थानमा गएर बसेको बृहस्पतिले भने पैतृक सम्पत्तिहरू अथवा यदि तपाईँले पैतृक सम्पत्तिहरू प्राप्ति गर्नु भएको थियो भने अथवा ती पैतृक अथवा केही आफ्नो आफ्नो मेहनत नभएर पुर्खाहरूको यदि सम्पत्ति तपाईँमाथि थियो भने त्यो सम्पत्तिहरू पनि नासिन सक्दछ। विशेष गरेर ख्याल गर्नुहोला यो कुराहरूलाई। र नवम स्थानमा मंगल ग्रह, नवम स्थानमा भएको मंगल ग्रहको कारणले गर्दा उग्र कार्यहरू गर्ने, अलिकति रिस क्रोधहरू व्यक्तिहरूमा अलिकति बढेर जाने र साथसाथै नवम स्थानमा भएको मंगल ग्रहले व्यक्तिलाई अलिकति धार्मिक भन्दा पनि अलिकति खरो प्रवृत्ति भएको व्यक्ति पनि रूपान्तरण पनि गर्ने गर्दछ। अथवा वाणीहरूमा कटुता रहने, भावभक्ति विहल रहने, रुखो बोली उसहरूको रहने, धर्मप्रति मनहरू नलाग्ने, गुरुहरूको निन्दा गर्ने अथवा वेदशास्त्रहरूको निन्दा गर्ने जस्ता विविध कुराहरू भने निन्दित पक्षहरू पनि विशेष गरेर रहन सक्दछ। तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ र तपाईँ जुन व्यक्ति हुनुहुन्छ र त्यो व्यक्तिमा हुनुपर्ने गुण अनि स्वभाव तपाईँमा छ या छैन, त्यसलाई पनि मध्यनजर गर्नुहोला। किनकि विद्यार्थी भइसकेपछि विद्यार्थीका आचरण अनि नियमहरूलाई पालना गर्नुपर्ने हुने गर्दछ। र किनकि यदि विद्यार्थी भयो, विद्यालय अर्थ गर्ने अरूलाई शिक्षा दिने व्यक्तिले आफै शिक्षित बनेन, अब त्यसलाई कसरी लाभ प्राप्त हुन गर्दछ त, अथवा त्यसले के संस्कार दिन सक्दछ अथवा के शिक्षा दिन सक्दछ त मित्रवर्गहरू। त्यसै कारणले गर्दा नवम स्थानमा बसेको छ भने दशम अनि एकादश, आठौँ भावमा नवम, दशम अनि एकादश भावमा भन्दा पनि एकादश भावमा जुन चन्द्रमा गएर बसेका छन्, हरेक क्षेत्रहरूबाट लाभका मार्गहरू खुलाउने अथवा स्त्री प्राप्ति गर्ने अथवा धन प्राप्ति गर्ने, सुख प्राप्ति गर्ने जस्ता विविध कुराहरू रहनेछन् भने द्वादश भावमा गएर केतु ग्रह गएर बसेको छ। द्वादश भावमा गएर बसेको केतु ग्रहले व्यक्तिहरूलाई भने देश देशान्तरकाहरू यात्राहरू गराउने गर्दछ र हरेक क्षेत्रहरूबाट नाफा प्राप्ति गर्ने, लाभ प्राप्ति गर्ने, आनन्दको यात्राहरू प्राप्ति गर्ने जस्ता विविध कुराहरूबाट पनि सफलता भने केतु ग्रहलाई प्रदान गर्ने गर्दछ। तुला राशि भएका महानुभावहरूको पनि समग्र हिसाबले भन्दा 75% शुभ फल अनि 25% अशुभ फल भने अवश्यमेव रहेको छ। र तपाईँको निमित्त रङ भनेर सेतो रङलाई विशेष गरेर शुभ मानिने गर्दछ भने दिशा भनेर आग्नेय अथवा दक्षिण दिशातिर भने विशेष गरेर शुभ मानिने गर्दछ।
यो भनेपछि र रातो वस्तुहरूको प्रयोगहरू तपाईँको जीवनहरूमा अत्यधिक लाभ अनि सफलता प्रदान गर्ने सूचकको पनि लिइने गर्दछ। र जुन तुला राशि भएका व्यक्तिहरूले भने ओम श्री लक्ष्मी नमः यो मन्त्रको नित्य जप गर्दै अगाडि बढ्नुभयो भने अवश्यमेव लक्ष्मीको कृपा अवश्यमेव प्रदान हुनेछ र धनकी देवी लक्ष्मी, विद्याकी देवी सरस्वतीको पनि कृपा अवश्यमेव प्राप्ति हुने गर्दछ। एउटा व्यापारिक राशि हो, एउटा उच्च साहस, उच्च हिम्मत भएको एउटा स्त्री प्रवृत्ति राशिको रूपमा पनि तुला राशिलाई लिने गर्दछ। र तुला राशि भएका व्यक्तिहरूलाई यी कुराहरूलाई यदि मध्यनजर गर्दै आत्मसात गर्दै यदि तपाईँ अगाडि बढ्नुभयो भने फाल्गुनको महिना भने अत्यन्त राम्रो अवश्यमेव बन्नेछ। र अर्को प्रस्तुति तपाईँहरूलाई वृश्चिक राशि प्रस्तुति ल्याउने बाचा गर्दै म बिदा हुन्छु आजको प्रस्तुतिबाट। राधे।